गरिहाल्ने हो, ढिला गर्ने त समय छैन हामीसँग है। सुन्नुहोस् 21 र 22 को।
다음은 21번부터 22번까지 문제입니다.
다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
21번. 갔어요. 갔어요.
सँगै सुनौ है 21 22 को।
22번. 박이 없어요. 박이 없어요.
ल पक्कै पनि 21 र 22 को एन्सर भन्नुहोस् त, के के लाउनु भयो यसमा? के यसमा चाहिँ तपाईँहरूको नेपाली जान्नुपर्छ भन्ने हुँदैन है। यो उसको लागि चाहिँ 21 22 को यसरी आयो भने चाहिँ तपाईँले के चाहिँ जान्नुपर्छ त? जान्नुपर्ने भनेको जे उच्चारण गरे त्यही है। यहाँ खासै भने यहाँ के भन्यो? आगी विषय अपसयो भनेर भन्यो है। आगी अपसयो भनेर भन्यो। यो सजिलो क्वेसन भइहाल्यो है। अब 23 देखि माथिका चाहिँ चित्र हामीले सबै चित्र राम्रोसँग चिन्नुपर्ने हुन्छ। यो सुरुको झोला हो, दोस्रोको पर्स हो, तेस्रोको टावेल हो, चौथोको के त टोपी हो। अब तपाईँहरूले यसलाई चाहिँ के त के बुझ्नु पर्यो? तपाईँले यसलाई चाहिँ के के भन्छ कोरियनमा त्यति कुरा जानेपछि पुग्यो है। यसको कोरियन मिनिङ जाने भयो।
23번.
가방, 가방.
ल 23번 के भन्यो? खाबाङ भन्यो। कति नम्बरमा छ? इली सामसा कति नम्बरमा छ? झोला कति नम्बरमा छ? झोला छ कति नम्बरमा? 1 नम्बरमा है। यो भनेको के हो? छिगाप हो। यो भनेको के हो? सुगन हो। यो चाहिँ के हो? मोजा हो है। कोरियनमा यो मोजा हो। ल अब 24 को छ।
24번.
ल
밀링 작업을 할 때는 장갑이 기계에 감길 수 있기 때문에 맨손으로 해야 돼요.
ल एकचोटि तपाईँहरूले सुनेर एन्सर दिने, एकचोटि म भन्छु है। ल भन्नुहोस् कुन एन्सर? 1 2 3 4। अब यो हर्न निषेध भन्न नपाइने भन्ने भयो होइन। यसलाई कोरियनमा के भन्छ, कुन कन्डिसनमा हो यो मास्क लगाउने, मास्क नला भनेको छ होइन। यो चाहिँ नछो भनेर भनेको है। यस्तोमा चाहिँ है त कालो भयो भने छ कुना त्यो मान्छे नजिक नजानुहोस्, यो चाहिँ सेतो भयो भने नछुनुहोस् भन्ने हुन्छ। अनि यो चाहिँ पन्जा नलगा भनेको छ। यसले के भन्यो त? ल एक भन्नुभयो, म यसको ट्रान्सलेसन गरेर बुझाउँछु है त।
아, 그러네요. 얼른 뺄게요.
얼른 뺄게요. बाँकी रहेछ। ल अब सुन्नु है।
밀링 작업을 할 때는 장갑이 기계에 감길 수 있기 때문에
के भन्यो? 밀링 작업을 할 때는 मिलिङ मेसिनको काम गर्ने बेला अथवा मिलिङको काम गर्ने बेलामा चाहिँ पन्जा केमा मेसिनमा चाहिँ बेरिन सक्ने भएको कारणले है 기계에 감길 수 있기 때문입니다 भनेर भन्यो है। 있기 때문에 बेरिन सक्ने भएकोले
맨손으로 해야 돼요.
मेनसोन भनेको खाली हात है। मेनसोन भनेको खाली हात भनेपछि पन्जा नला भने त नि होइन। मेनसोन यादै हो, खाली हातले गर्नुपर्छ भनेर भन्यो।
아, 그러네요.
आ खुरनी ए त्यसो हो।
얼른 뺄게요.
얼른 뺄게요, तुरन्तै निकाल्छु अथवा तुरन्तै निकाल्छु, तुरन्तै झिक्छु भनेर भन्यो है। त्यो चाहिँ के भयो एन्सर? 1번 정답은 1번이 맞아요। एन्सर 1 नम्बर है त। ल अब हामी 25मा छौँ। यिनी त सजिला हुन्छ नि, तपाईँहरू कसैले पनि बिगार्नुहुन्न है। अहिलेको तपाईँहरूलाई अलिकति गाह्रो पारेको धेरै विद्यार्थीहरूलाई फेल गराएको भनेको ब्लाइन्डले हो होइन त। यसबाट खतरा तयारी गर्नुपर्छ। अनि अर्को कुरा लङ क्वेसन कहिले काहीँ झुक्क्याउँछ है। ल 25मा जाउँ।
25번.
섬유 제품입니다.
섬유제품입니다 भन्यो है। 섬유제품 कहाँ छ? 1को हो कि 2को हो कि 3को हो कि 4को? 섬유제품, 섬유제품 कपडाहरू है, कपडाहरू, कपडा जन्य सामग्री भन्ने 1 नम्बरमा आउँछ होइन त। यो चाहिँ फलफुल खैल्यु भयो। यो चाहिँ 전자제품 विद्युतीय सामग्री। यो चाहिँ के हो? यो चाहिँ के हो? 식료품 खानेकुराहरू है। जुस सुस छ है, सबै कुराहरू खाजा भयो त्यो है त।
제품입니다.
अब 27 26번 यहाँ के गरिरहेको छ? के भन्छ त? केलाई जनाउँछ?
26번. 부엌입니다. 부엌입니다.
부엌입니다 भन्यो है। यो भनेको हेल्सुजाङ हो। यो भनेको के हो अरे? हेल्सुजाङ। यो भनेको हेल्सुजाङ हो, हेल्सुजाङ है। ट्रेडमिल अथवा जिम भनेर भन्दा पनि भयो, जिम है, जिम हल। अनि यो भनेको 옷가게, कपडा पसल भइहाल्यो, 옷가게। यो भनेको 부엌 अथवा के त 주방 भन्ने हो, 주방 भन्ने हो है। यो चाहिँ के हो? 화장실 हो है, नझुकिने, 화장실 नझुकिने है। धेरैले एलिभेटर भनेर पनि झुकिनुहुन्छ, एलिभेटर भनेर पनि झुकिनुहुन्छ है। एलिभेटर एउटा कुरा त तलमाथिको यसो सिक्न गएको हुन्छ, अर्को कुरा केटा केटाको मात्रै प्रायः फोटो देखिन्छ अथवा केटी केटीको मात्रै देखिन्छ अथवा सिङ्गल पनि देखिन्छ। यो चाहिँ के हो? महिला पुरुष टोइलेट हो, 화장실 है। एन्सर कति भयो? कति? 부엌입니다। किचन हो, 3 नम्बर है त। ल 27 हजार, 27 को एन्सर गर्नुहोस्। कपडा पट्याइरहेको छ, जुत्ताको 신발끈을 묶다 है, जुत्ताको तना
27번.
कपडा लगाइरहेको छ।
옷을 입고 있습니다.
लु 옷을 입고 있습니다.
옷을 입고 있습니다.
कपडा लगाइरहेको छ अरे। कति नम्बरमा लगाइरहेको? कुन कपडा? यो चाहिँ 옷을 개다, कपडा पट्याइरहेको हो है, 옷을 개다। अनि 신발, 신발 끈 भनेको जुत्ताको तना है, 신발끈을 묶다 भनेको के हो? जुत्ताको तना बाँध्नु, बाँधिरहेछ भन्ने हो यो। अनि यो चाहिँ 운동 하다, व्यायाम गरिरह है, यो व्यायाम गरिरह हो। यो चाहिँ के हो? 옷을 입고 있습니다, कपडा लगाइरहेको छ है त। ल अब आयो तपाईँहरूलाई थोरै प्रेसर हाई गरिदिने क्वेसन, तर अब त लगभग पानी पनि परिहाल्नु त बिस्तारै बिस्तारै है। ब्लाइन्ड आयो। 다음을 듣고 질문에 알맞은 대답을 고르십시오। दिएकोलाई सुनेर प्रश्नमा मिल्ने एन्सर छान्नुहोस् भनेको छ। अब एकचोटि सुन्ने, एन्सर दिने है। एकदम ध्यान दिएर सुन्ने यसको लागि चाहिँ, अनि प्रत्येक अप्सन
28번.
일요일에 뭐 할 거예요?
일요일에 뭐 할 거예요?
일요일에 뭐 할 거예요?
आइतबार के गर्नुहुन्छ भनेर भन्ने प्रश्नले।
1,
열심히 일했어요.
열심히 일했어요।
열심히 일했어요.
मेहनतको साथ काम गरे भन्यो।
2,
비가 올 것 같아요. 비가 올 것 같아요.
पानी पर्ला जस्तो छ भनेर भन्यो।
3,
친구를 만날 거예요.
साथीलाई भेट्नेछु भनेर भन्यो।
친구를 만날 거예요.
4,
버스를 타고 갈 거예요.
बसहरू
버스를 타고 갈 거예요.
ल हेर्नुहोस्, बस चढेर जानेछु। कति नम्बर लाउने त? एन्सर कति भयो? एन्सर कति भयो यसको? 3 नम्बर। यसको एन्सर कति हो? 3 नम्बर है त, 3 नम्बर है। अब यो ब्लाइन्डको लागि पनि मैले तपाईँहरूलाई एउटा मेजर टपिक भन्छु, तपाईँहरूले कहिले पनि नबिर्सिने गरी है। जस्तै यहाँ के छ भने ब्लाइन्ड क्वेसनलाई तपाईँहरूले डब्लुएच क्वेसन मजाले बुझ्नुपर्छ। यो पुरानै सिस्टम हो है, पहिला 31 देखि 35 सम्म आउँथ्यो, हो त्यही सिस्टम हो। तर पहिला चाहिँ के गर्थ्यो? अप्सन सो गर्थ्यो होइन, लिसनिङ भन्थ्यो अनि अप्सन सो गर्थ्यो।
तर त्यही अप्सनलाई हटाएको मात्रै यसलाई तपाईँलाई भास दिनुपर्ने जरुरी केही पनि छैन है। अफलाइन क्वेसनको लागि चाहिँ पहिलो कुरा तपाईँले डब्लुएच कोड अथवा डब्लुएच कोड अनुसारको के गर्नु पर्यो, डब्लुएच कोड जान्नु पर्यो अथवा डब्लुएच कोड अनुसारको तपाईँले एन्सर चुज गर्नु पर्यो। जस्तो नाम के हो भन्यो भने नामलाई फोकस गर्नु पर्यो है, के काम गर्छस् भन्यो भने कामलाई फोकस गर्नु पर्यो, कहाँ भनेर प्रश्न गर्यो भने स्थानलाई फोकस गर्नु पर्यो, हो कि होइन? कहिले भनेर प्रश्न, अन्जे भनेर आने के त समय अथवा मितिलाई फोकस गर्नु पर्यो है, समय अथवा मितिलाई भनेर फोकस गर्नु पर्यो। मुसुन भन्यो भने कुन भन्यो भने के त कुन भनेर फोकस। एउटा कुरा डब्लुएच क्वेसन, अर्को कुरा तपाईँले एस्नो क्वेसन, एस्नो क्वेसन है। खाना खाइस् भनेर भन्यो भने ने खाएँ भन्ने पनि होला, ने पनि अनि के त खानेछु भन्ने पनि होला है। अनि ने बिहान खा के अरे भोलि खाएँ भन्ने होला होइन। हो यसरी आफ्नो क्वेसन जान्नु पर्यो। र अर्को कुरा भनेको तपाईँहरूले चाहिँ टेन्स अनुसारको इन्डिङ जान्नु पर्यो है। टेन्स अनुसारको इन्डिङ, जस्तो पास्टमा क्वेसन गरिरहेको छ भने पास्टमै एन्सर दिने, एन्सर खोज्ने पास्टमै हुन्छ। प्रेजेन्टमा क्वेसन गरेको छ भने प्रेजेन्टमै हुन्छ एन्सर, फ्युचरमा छ भने फ्युचरमै हुन्छ। र कहिलेकाहीँ चाहिँ के त योजनाका कुराहरू गर्दाखेरि चाहिँ गिरो हाल्दा, रेगो रेगो हाल्दा जस्ताले चाहिँ फ्युचरको कुरा पनि जनाउँछ त्यो, तर तिनीहरू चाहिँ केमा हुन्छन्, पास्टमा हुन्छ है। यो कुराहरू तपाईँले बुझ्नुभयो भने जसरी विगतमा तपाईँहरूले 31 देखि 35 सम्म क्वेसन सल्भ गर्नुहुन्थ्यो नि, यो पनि सेम तरिका हो है। फरक के छ भने पहिला चाहिँ यो अप्सनहरूमा चाहिँ फलाना फलाना हो भनेर ट्याक्क लेखेर दिएको हुन्थ्यो। पहिला चारवटा अप्सन मजाले पढेर पछि तपाईँहरूले लिसनिङ प्ले गरेर ट्याक्क ट्याक्क टिक लाउनुहुन्थ्यो है। तर कोरियनले चाहिँ अहिले तपाईँहरूको कोरियन भाषामा इम्प्रुभमेन्ट होस्, ठिक छ। हेरेर त केटाकेटीहरूले त जे मन लाग्यो त्यही पढ्ने भए होइन। छागपचाङलाई छागपजाङ भन्ने भए होइन त, छागपजाङ भनेर पढ्ने भए। ओचाङलाई चाहिँ होजाङ भनेर पढ्ने भए केटाकेटीले, ठिक छ। अनि थुकचाङलाई चाहिँ थुकजाङ भनेर पढ्ने भए हो, त्यो जाङको कुरा मात्रै आयो भन्ने होला है। अनि चाल्तालाई चाहिँ केटाकेटीहरूले के त चाल्दा भनेर पढ्ने भए, चाल्न पो थाले होइन। यस्ता यस्ता स्पेलिङहरू तपाईँहरूको कोरियन टोन जुन मिक्स म्याच भयो नि कोरिया गएका धेरै पहिला गएका साथीहरूको, त्यसले गर्दाखेरि त्यसलाई सुधार गर्ने उद्देश्यले ब्लाइन्ड लिसनिङ लिएको। यसको लागि त तपाईँले के त एकुरेट उच्चारण जान्नै पर्यो नि त बुझ्नको लागि है। ल हो र क्वेसन नसकुन्जेलसम्म च्याट अफ गरिदिने। ठिकै छ भन्नु न, अब गरिसकेका साथीले चाँडो भन्नु होला है। ल तर च्याट प्राइभेट गरिदिन्छु ल, एउटा काम चाहिँ म गरिदिन्छु नि, च्याट चाहिँ प्राइभेट गरिदिन्छु, तर ऊ चाहिँ गरिदिँदैन मैले, एभ्री वान गरिदिँदैन है। च्याट चाहिँ मैले तपाईँहरूको लागि वान बाई वान प्राइभेट गरिदिएँ भने you can see सेटिङमा जान्छु, च्याट प्राइभेट गरिदिन्छु, जसले गर्दा तपाईँहरूलाई चाहिँ च्याट सेटिङ, म होस्ट छैन र होस्ट भयो भने यतिको अधिकार त हुनुपर्ने हो मलाई। पर्खनु ल एकछिन, सिधै चाहिँ चिन्ह त च्याट प्राइभेट गरिदियो भनेको, प्राइभेट गऱ्यो भने चाहिँ कसले के भन्यो भन्ने थाहा हुँदैन नि त। सेटिङसम्म त पुग्नु नपर्ने हो, मिटिङ सेटिङ खै त सबै जाने बिर्सिएछु त मैले, के हो है? को होस्ट नमिले, एकछिन वेट गर्नु ल। क्लेम गर्न पनि मिलेन होस्ट है। ठिक छ, आज यतिकै म्यानेज गरौँ न। यो होस्टमा चाहिँ ओली सर भन्ने गएको छु, फेरि स्मार्ट बोर्डवाला हो त्यो, फेरि ब्याक हुँदा यताउति जान्छ है। म भोलिबाट चाहिँ त्यो होस्टले मात्रै मिल्ने भयो, को होस्टले मिलेन है। म को होस्टको स्थानमा छु योबाट, यो डिभाइसबाट चाहिँ एकेसी एजुकेसन एकाडेमी भन्ने चाहिँ को होस्टको डिभाइसमा छु म। त्यो गरेन अहिले फेरि हुन्छ। च्याटबाटै हो त, थाहा छ कसैलाई आइडिया छ? थिचिँदै थिचिन्न।
एड मेम्बर एड गर्ने। सुरु गरौँ। सुरु होइन, हामी यहाँ अन्त्य गर्न लागिसक्यौँ कि त्यही गर्न खोजेँ, तर मिलेन मैले है, मैले मिलेन, को होस्टले मिलेन है त। ल, उपसञ्चालक टाइपको भयो नि त म, त्यही भएर मिलेन। ठिक छ, आजलाई एडजस्ट गरौँ। ल, अब यहाँ ध्यान दिने है त। हो, त्यतातिर लागौँ न। माइक त के अरे स्पिकर।
29번. 뚜안 씨, 출근 시간이 한참 지났는데 왜 아직 안 와요? 걱정돼서 전화했어요. 뚜안 씨, 출근 시간이 한참 지났는데 왜 아직 안 와요? 걱정돼서 전화했어요.
1.
है।
출근하는 대로 연락하기로 했습니다. 출근하는 대로 연락하기로 했습니다.
2.
지하철을 잘못 갈아타는 바람에 늦었습니다. 지하철을 잘못 갈아타는 바람에 늦었습니다.
3.
월요일은 길이 많이 막히니까 일찍 출발해야 합니다. 월요일은 길이 많이 막히니까 일찍 출발해야 합니다.
4.
작업 준비 때문에 일찍 일어났습니다. 작업 준비 때문에 일찍 일어났습니다.
ल, अब तपाईहरूले चाहिँ एउटा बानी चाहिँ सुधारौँ हुन्छ। के बानी सुधारौँ भने चारवटै अप्सन प्ले गरिसकेपछि मात्रै एन्सर भन्ने बानी गरौँ ल। त्यसले गर्दा तपाईँहरू सँगसँगै जुधेर आउँछ, सजिलो हुन्छ है। मैले नभनिदिनु है, यति चाहिँ गरौँ है त। ल, म एकचोटि प्ले गरिदिन्छु। एन्सर कति भयो? एन्सर कति भयो? ल, चारवटै अप्सन सुनेर मात्रै गर्ने है त। एन्सर कति भयो? अब चाहिँ भन्न पाइन्छ। क्वेसनै बुझेन म बुझाउँछु, मेरो काम के त? एन्सर दुई हो। ल,
지하철을 잘못
ल एन्सर भन्दै।
뚜안 씨, 출근 시간이 한참 지났는데 왜 아직 안 와요?
ल हेर्नुहोस् त, 뚜안 씨 출근 시간이 한참, 한참 भनेको के हो? 한참 भनेको धेरै अथवा ज्यादै है। 한참 भनेको के अरे? धेरै अथवा ज्यादै नै भन्ने हुन्छ है, धेरै अथवा ज्यादै नै। 뚜안 씨 출근 시간 한참 지났는데 भनेको के त? छुट्टी के अरे काममा जाने समय धेरै नै कटेकोले, छिनादा भनेको कट्नु हो कि होइन? कटेकोले है, छिनादा भनेको कट्नु, कटेकोले छिनान्नुन्दै भनेको छ है। छिनान्नुन्दै भनेको के त? कटेकोले, एकोले, एको कारणले भन्ने पनि हुन्छ है, एकोले, एको बेलामा भन्ने पनि हुन्छ है, कटेकोले, ठिक छ। अनि वे आजिक आनो आयो, किन अहिलेसम्म आउनु भएन?
걱정돼서 전화했어요.
है। अब काममा जाने समय 9 बज्यो, तर 9 बजीभन्दा ऊ पछि पुग्यो त्यहाँ, अनि उसले सोधिरहेको छ है। अनि 걱정돼서 के त?
왜 아직 안 와요?
किन आउनु भयो?
걱정돼서 전화했어요.
걱정돼서 전화했어요 भने के त? चिन्ता लागेर फोन गरेकी हुँ भनेर भने फोनमा बोलिरहेछन्।
1.
अब के भन्ने होला?
출근하는 대로 연락하기로 했습니다.
ल, 출근하는 대로 연락하기로 했습니다 भनेको छुट्टी के अरे काममा जाने बित्तिकै नुन्देरोले ने बित्तिकै पनि भन्छ भनेर मैले हिजो भनेको थिएँ, पढ्नु भएको छ धेरैजनाले है। काममा जाने बित्तिकै चाहिँ फोन गर्ने निदो गरेको थिएँ अथवा सम्पर्क गर्ने निदो गरेको थिएँ रे।
출근하는 대로 연락하기로 했습니다.
2.
지하철을 잘못 갈아타는 바람에 늦었습니다.
ल, के त? भूमिगत रेल चाहिँ गलत 잘못 갈아타는 바람에 늦었어요 भनेको के त? भूमिगत रेल चाहिँ गलत चढेकोले ढिला भयो भनेर भन्यो।
지하철을 잘못 갈아타는 바람에 늦었습니다.
3. 월요일은 길이 많이 막히니까 일찍 출발해야 합니다.
सोमबार बाटो एकदमै जाम हुने भएकोले
월요일은 길이 많이 막히니까
सबेरै काममा जानुपर्छ भनेर भन्यो है।
일찍 출발해야 합니다.
सबेरै प्रस्थान गर्नुपर्छ।
4.
4।
작업 준비 때문에 일찍 일어났습니다. 작업 준비 때문에 일찍 일어났습니다.
कामको तयारीको कारणले सबेरै उठेँ भनेर भनेको छ है। आन्सर कति भयो? 2 नम्बर है, एन्सर 2 नम्बर। अब जाउँ हामी 29मा। यो 28को त होइन नि, यो 29को ल।
30번.
ए 30 29 दियो।
내일 친구랑 어디
यो 28को 3 नम्बर भइहाल्यो। 28 3 नम्बर है। ब्लाइन्ड हामीले एउटा सुनेर दुईटा, अब तेस्रोमा गइसक्यो।
갈 거예요? 내일 친구랑 어디 갈 거예요?
내일 친구랑 어디 갈 거예요?
1.
चारवटा अप्सन सुन्यो नि भन्ने है।
빵을 사러 갔어요. 빵을 사러 갔어요.
2.
내일 만날 거예요. 내일 만날 거예요.
3.
친구를 만나려고 해요. 친구를 만나려고 해요.
4.
내일 만날 거예요. 내일 만날 거예요.
ल एन्सर कति हो? एन्सर कति हो? ल अब बोल्न पाइन्छ है। 3 हो। ल सुनौ है त, टेन्स अनुसार मिलिरहेको छ नि त, फ्युचरमा सोधेको फ्युचर टाइपको, अथवा मैले भनेअनुसार रेगो उरेको आधा पनि लाग्छ, कतै गिरो आधा पनि लाग्छ है, सेम तरिका है त।
31번.
मैले के भने
일찍 늦었습니다.
अन्धा प्रश्न चाहिँ म भनिदिन्छु।
30번.
내일 친구랑 어디 갈 거예요?
भोलि साथीसँग कहाँ जानुहुनेछ भनेर स्थान सोधेको छ है।
내일 친구랑 어디 갈 거예요?
ल कहाँ जानुहुनेछ भनेर भनौँ।
빵을 사러 갔어요.
अब पाङल सारा खालको भएको भए एन्सर त्यो मिल्थ्यो है, तर खास चाहिँ पास्टमा मिलेन।
빵을 사러 갔어요.
2.
내일 만날 거예요.
내일 만날 거예요. भोलि भेट्नेछु, भेट्नेछौँ, यो पनि भएन।
내일 만날 거예요.
3.
친구를 만나려고 해요.
친구를 만나려고।
친구를 만나려고 해요.
अब साथीलाई भेट्ने विचार गरेको छु भने चाहिँ साथीलाई भेट्न कहीँ न कहीँ त जानु पर्यो होइन। त्यो लजिकले गर्दाखेरि के त 친구를 만나려고 हो, साथीलाई भेट्ने विचार गरेको छु भन्नुको मतलब के त आफू साथी छ, साथीसँग अझै फर्दर साथीलाई भेट्ने विचार गरेको छु भन्ने हो। तर यसको एक्ज्याक्ट आन्सर चाहिँ छैन जस्तो पनि लाग्यो मलाई है। तर अलि नजिकको चाहिँ 3 भयो अरूभन्दा। 4 क्वेसनमा के भन्छ?
4.
내일 만날 거예요.
भोलि भेट्नेछु। अब अरू कुनै पनि मिल्दैन है। अब तपाईँहरूले यहाँनिर के विचार गर्नु पर्यो भने अब यो अलिकति गाह्रो चाहिँ गाह्रो हो, तर एक हिसाबले हेर्दाखेरि गाह्रो पनि होइन, अलिकति नजिकतिर लिएर जाने हो है। अब साथीलाई भेट्ने भने चाहिँ उसले अब साथीसँग के गर्नुहुनेछ भन्दाखेरि अरू साथीहरूसँग भेट्न जानेछु, अरू साथीहरूलाई भेट्नेछु भन्ने कन्डिसन जनाउँछ। त्यसैले चाहिँ हामीले एन्सर 3 भनेर चुज गर्न सक्छौँ है। नत्र यसको एकुरेट एन्सर चाहिँ त्यहाँ ठ्याक्कै चाहिँ भेटिएन है। नजिकको हेर्ने हो, ठ्याक्कै एन्सर आएन भने नजिकको हेर्ने हो। हो यस्तै खाले चाहिँ तपाईँहरूको प्रायः के त यहाँभन्दा पनि यो पटकको एक्जाममा 33 र 34मा चाहिँ दिएको थियो यस्तो टाइपको काम एकातिर कुम्लो काम कुरा एकातिर कुम्लो छिमीतिर टाइपको। भन्नुको मतलब थोरै वर्षमा मात्रै मिलेको है। यस्तो पनि नआउला भन्न सकिन्न, त्यही भएर प्र्याक्टिस चाहिँ गर्न परिहाल्यो। क्वेसन आन्सर ठ्याक्कै म्याच भएको छैन, नजिक भनेर हामीले चुज गर्ने हो त्यस्तो कन्डिसनमा।
내일 만날 거예요.
है, यो 이어지는 말 भन्ने छ नि एडभान्स बुकमा, त्यस्तै टाइपको हो यो।
31번.
त्यसको छ।
무슨 운동을 좋아해요?
무슨 운동을 좋아해요?
무슨 운동을 좋아해요?
अब कुन कुन हो त्यो अब भन्नु पर्यो।
1.
아침마다 운동해요. 아침마다 운동해요.
2.
운전은 할 줄 몰라요. 운전은 할 줄 몰라요.
3.
운동은 다 좋아해요. 운동은 다 좋아해요.
4.
뭐든지 다 잘 먹어요. 뭐든지 다 잘 먹어요.
ल एन्सर भन्नुहोस् सर, र 5 सेकेन्ड टाइम। ल अब मैले भन्नुहोस्।
3.
해요. 아침마다 운동. 31번.
무슨 운동을 좋아해요?
कुन खेल मन पराउनुहुन्छ भने।
무슨 운동을 좋아해요?
1.
아침마다 운동해요.
प्रत्येक बिहान व्यायाम गर्छु भने।
아침마다 운동해요.
प्रत्येक बिहान व्यायाम गर्छु त खेल खेल्छु भने है, भएन।
2.
운전은 할 줄 몰라요.
Drive गर्न आउँदैन भने।
운전은 할 줄 몰라요.
3.
운동은 다 좋아해요.
व्यायाम चाहिँ सबै मन पराउँछु।
운동은 다 좋아해요.
व्यायाम चाहिँ सबै मन पराउँछु भनेर भनेको छ।
4.
뭐든지 다 잘 먹어요.
जेसुकै राम्ररी खान्छु है।
뭐든지 다 잘 먹어요.
कुन खाना खानुहुन्छ भने त्यो पनि मिल्यो। ल अब हामी 32 32 नम्बर अनि 33 नम्बर 30।
32번. 무료 진료를 하는 곳이 있다면서요? 저도 가보고 싶은데 연락처를 몰라요. 무료 진료를 하는 곳이 있다면서요? 저도 가보고 싶은데 연락처를 몰라요.
ल।
1.
그럼 예약을 하고 진료를 받으러 가세요. 그럼 예약을 하고 진료를 받으러 가세요.
2.
그래요? 저한테 전화번호가 있을 거예요. 그래요? 저한테 전화번호가 있을 거예요.
3.
그래요? 일요일에는 약값을 싸게 받아요. 그래요? 일요일에는 약값을 싸게 받아요.
4.
아디 씨도 무료 진료를 받은 적이 있어요. 아디 씨도 무료 진료를 받은 적이 있어요.
ल भन्नुहोस् एन्सर। दुई नै हो होइन होला हौ। ल ओके, जतिले भन्नुभयो भन्नुभयो, अब पालो मेरो।
하고 진료를 받으러
하는 곳이 있다면 좋아해요. 운동은 다 좋아해요. 32번.
무료 진료를 하는 곳이 있다면서요?
무료 진료를 하는 곳이 있다면서요. भेस्टी प्लस दामेन्सयो भन्ने ग्रामर छ हो। भेस्टी प्लस दामेन्सयो भन्ने ग्रामरको नेपाली अर्थ के हुन्छ? छ रे हो टाइपको है। भेस्टी प्लस दामेन्सयो भन्ने ग्रामर छ, दामेन्सयो यो भनेको चाहिँ भेस्टी प्लस छ छन् होइन, नो हुन्छ रे हो टाइपले प्रश्न गरेको यो क्वेसन मार्कमा है। छ रे हो, हुनुहुन्छ रे हो, खानुहुन्छ रे हो है, जानुहुन्छ रे हो, यसरी हुन्छ है त। यहाँ के भन्यो? निःशुल्क उपचार गर्ने ठाउँ छ रे हो भनेर केटीले केटालाई सोध्यो। कसैबाट सुनेको कुरा है कन्फर्म गर्नलाई दोस्रो व्यक्तिलाई सोद्धाखेरि प्रयोग गरिने ग्रामर हो दामिन सय है।
저도 가보고 싶은데 연락처를 몰라요.
저도 가보고 싶은데 연락처를 모르겠어요 भने के त म पनि गई हेर्न चाहेकोले फोन नम्बर थाहा छैन। अब के भन्नु?
무료 진료를 하는 곳이 있다면서요? 저도 가보고 싶은데 연락처를 몰라요.
1. 그럼 예약을 하고 진료를 받으러 가세요.
त्यसो भए booking गरेर उपचार पाउन जानुहोस् भन्यो।
그럼
नम्बरै थाहा छैन केबाट बुकिङ गर्ने हो र?
예약을 하고 진료를 받으러 가세요.
2.
그래요? 저한테 전화번호가 있을 거예요.
र मसँग फोन नम्बर छ होला है। भेस्टी प्लस ल अथवा उल क य यो भन्ने ग्रामरले चाहिँ भेस्टी प्लस एउटा नेछु नेछ नेछन् भन्ने कुरा के त के जनायो? नेछन्। यसरी चाहिँ फ्युचर टेन्स जनायो। अर्को यसको काम के त अनुमान गर्दाखेरि पनि प्रयोग गरिन्छ है। मसँग फोन नम्बर हुनेछ भनेको होइन है, स्कुल गयो भनेर के इत्तामा स्कुल गयो हुनेछ होइन, मसँग फोन नम्बर छ होला, मसँग फोन नम्बर छ होला हो र मसँग फोन नम्बर छ होला भनेको है। यहाँनिर चाहिँ
그래요? 저한테 전화번호가 있을 거예요.
छ होला भनेको।
3.
그래요? 일요일에는 약값을 싸게 받아요.
हो र आइतबार चाहिँ औषधिको मूल्य सस्तो गरी बेचिन्छ अरे।
그래요? 일요일에는 약값을 싸게 받아요.
4.
아디 씨도 무료 진료를 받은 적이 있어요. 아디 씨도 무료 진료를 받은 적이 있어요.
आदिजीले के त निःशुल्क उपचार पाइ हेरेको अनुभव छ भनेर भने है। एन्सर भयो दुई नम्बर। ल अब यो छ नि, यो 33 को पनि तपाईँको के त अप्सन राखेर क्वेसन ब्लाइन्ड गरिदिन पनि सक्छ अथवा क्वेसनमै ब्लाइन्ड एन्सर पनि ब्लाइन्ड हुन सक्छ। यदि यसरी सो गऱ्यो भने चाहिँ चारवटा अप्सन पढेर मात्रै सुन्ने, यसरी सो गऱ्यो भने क्वेसन एन्सर राम्रोसँग ध्यान दिने है। यो भनेको पनि इयजिनन माल हो, यो अगाडिको एउटा जुन एन्सर नमिलेको भन्यो नि हामीले तेस्रो टाइपको, र यो वाला चाहिँ तपाईँहरूलाई सबभन्दा गाह्रो ब्लाइन्ड भित्रमा पर्छ है। यो भनेको तपाईँले अहिले एडभान्स बुकमा जहाँ तपाईँले इयजिनन माल्लो आलमाजुर गसल खोरी सिप्सियो जोडिने कुरामा चाहिँ मिल्ने कुरा छान्नुहोस् भनेको छ नि, त्यो भनेको चाहिँ कुराकानी एकातिर गरिरहेको हुन्छ, तर त्योसँग मिल्दोजुल्दो कुरा चाहिँ तपाईँहरूले चुज गर्नुपर्ने हुन्छ है। त्यो त गाह्रो छैन।
33번. 제 취미는 독서예요. 제 취미는 독서예요.
제 취미는 독서예요. मेरो रुचि के त अध्ययन हो भन्यो है। यतिको सुन्न सकिन्छ होला, स्पिड बढाइदिएँ है मैले। 1। अब भन्नुहोस्, अब मेरो रुचि अध्ययन हो अरे, अब के भन्ने होला? यहाँ हेर्नुहोस् त, यो धेरैलाई झुक्क्याउँछ है।
मेरो रुचि अध्ययन हो भने चाहिँ म ब्याङ्कमा काम गर्छु अरे, जोडिने कुरा हो, त्यसमा मिल्दो जुल्दो उसले आफ्नो रुचि भन्यो भने तपाईँले के भन्ने भन्ने कुरा हो कि यो जिनमाल भनेको है। म नोरेबाङमा जानेछु भनेर भन्यो, अब मिल्यो त रिलेटेड भयो। म घर जान्छु भने म चाहिँ नोरेबाङमा जान्छु, म भट्टी पसल जानु भए म चाहिँ नाच्न जान्छु भन्ने हुन्थ्यो है। अब मैले हस्पिटलमा काम गर्छु भने भए म ब्याङ्कमा काम गर्छु भन्ने हुन्थ्यो। अब उसले मेरो रुचि अध्ययन भन्यो भने म के त ट्रेकिङ गर्ने कुरा मन पराउँछु, यो पनि रुचि भनेको है। अनि छनन त्यहाँ 학생이에요, म चाहिँ को त विश्वविद्यालयको विद्यार्थी हुँ। अब म चाहिँ विद्यार्थी हुँ अथवा म कम्पनी कर्मचारी हुँ, म चाहिँ को हुँ? छनन होइसाउन इम्निदा, छनन 공무원입니다 भनेर भनेको भए के हुन्थ्यो? 저는 대학생이에요 हुन्थ्यो है। तर यो नभएर के त म चाहिँ मलाई अध्ययन गर्ने कुरा मनपर्छ, मेरो रुचि अध्ययन हो भने फलानुको अथवा दोस्रो भन्ने व्यक्ति हो के त म चाहिँ फेरि के त ट्रेकिङ गर्ने कुरा मन पराउँछु। एन्सर 3 नम्बर है। 4 4 भनिराख्नु भएको छ है, भन्नुभयो बुझ्नुभयो, रिलेटेड हो यो। यो जिनरमा सबभन्दा चट्याङ क्वेसन हो यो है। तर यो त सामान्य भइहाल्यो, अलि माथि नले भन्नु अलिक गाह्रो हुन्छ र ध्यान दिनु। ल बडा क्वेसन हो। अब 34 र 35 यो त गराइनु भयो नगराइनु भयो, स्किप गरिदिउँ। 34 35 स्किप गरिदिउँ, सुन्नुभयो? एकचोटि मात्रै बजाउँछु है म, रिपिट बजाउँदैन यो दुईवटा क्वेसन, स्किप चाहिँ गरिनँ किनभने मैले एन्सर सिट बनाएको छैन, यहीँबाट भनिदिने तपाईँहरूलाई। अब कुनै एन्सरै थाहा छैन मलाई, अब सुन्दै भन्छु।
34번.
ठिकै छ एन्सर।
모두 몇 명입니까?
सबै कतिजना?
모두 몇 명입니까?
1. 7명입니다.
7जना छन्।
7명입니다. 2. 8명입니다.
8जना छन्।
8명입니다. 3. 9명입니다. 9명입니다. 4.
सबै
11명입니다. 11명입니다.
ल सबै अप्सन सुन्ने कति त? आहुम्याङ इम्निदा है। 1 2 3 4 5 6 7 8 9 जना छन् भने एन्सर 3 नम्बर है त। ल अब यहाँ हेरौँ, क्वेसन पनि छैन, ब्लाइन्ड छ, क्वेसन सुन्ने अप्सन सुन्ने है। ब्याङ्क सेन्टर पेखाजम वेरु मेजाङ मेजाम होइन मेजाङ पेङ्गन फेनिजम उनेङ भनेको छ। ल सुन है त, केलाई क्वेसन गरेको छ त्यो।
35번.
고용센터는 어디에 있습니까? 고용센터는 어디에 있습니까?
रोजगार केन्द्र यहाँ छ।
1. 지하철역 안에 있습니다. 지하철역 안에 있습니다. 2. 병원 뒤에 있습니다. 병원 뒤에 있습니다. 3. 편의점 옆에 있습니다. 편의점 옆에 있습니다. 4. 은행 건너편에 있습니다. 은행 건너편에 있습니다.
ल कहाँ छ भन्नुहोस् त, कहाँ छ? त्यसको चौसेना पसलको छेउमा होइन है, चौसेना पसलको छेउमा छ। एन्सर 3 नम्बर है त। यो भन्यो भने साई भयो, यो भन्यो भने साई भयो। के फेनिजम चाहिँ केसको बिचमा? उनीङ र यसको बिचमा साई भयो है। यो भन्यो भने खन्नफेन, यो भन्यो भने माजुन खन्नफेन है। तर इनकेस यहाँ सेन्टरतिर राखेर यो छ भने यसलाई चाहिँ माजुन फेन भन्छ। खन्नफेन भनेको सिधा वारिपारी आम्ने सामने, माजुन फेन भनेको वारिपारी भयो भए सिधै हुनुपर्छ भन्ने छैन है। त्यो बुझिराख्ने, खन्नफेन र माजुन फेन छुट्याउँछ। ल अब 36मा यो पनि एकचोटि सर प्ले गरिदिन्छु, जान्ने भइहाल्यो।
36번.
언제 시험을 봐요?
4월 11일에 봐요.
언제 시험을 봐요?
4월 11일에 봐요.
ल है के भन्यो? अन्त सिएमर भयो कहिले इन्टरभ्यू दिने भन्दाखेरि साउल सिबिरीले भयो। ल भन्नुहोस्, साउल सिबिरीले भयो। ल नम्बर हो सावल, लेखिदिन्छु म आफै बुझ्ने। सावल सिबी सिबी रिडिए है, सिबिरीले पायो भने के हो? 4 महिना शिविर भनेको 11 भयो, इल भनेको गते भयो है। 4 महिना 11 गते दिन्छु भनेको चाहिँ एन्सर 2 नम्बर है त। 4 महिना 11 गते भनेको चाहिँ एन्सर 2 नम्बर है। ल अब हामी 37 ल यो मूल्य जान्ने है। पहिलो कुरा त यसको लागि म थोरै टिप दिन्छु ल। यहाँनिर चाहिँ तपाईँहरूको सामग्री दुईटा छ कि एउटै छ भन्ने कुरा चुज गर्नु पर्यो पहिलो कुरा त है। धेरै जसो एउटै हुन्छ न त दुईटासम्म हुन्छ। पहिलो कुरा यहाँ पत्रिका छ, यहाँ पत्रिका छ, यहाँ पत्रिका छ त छैन भनेपछि यो पत्रिकाको क्याटेगोरी छ, यतापट्टि के त हामीले चुरोटको छ भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ। अब यहाँ एउटा, यहाँ एउटा। अब मूल्य हेर्नुहोस् त फेरि 1 र 3 को समान छ, 2 र 4 को समान छ। अब तपाईँहरूले छुट्याउनु है।
37번.
신문 있어요?
아니요, 없어요.
그럼 담배 있어요?
네, 있어요.
ल है, 신문 있어요, पत्रिका छ, 아니요 없어요 छैन, 담배 있어요, चुरोट छ, अनि 네 있어요 छ भनेको छ। यतातिर आँखा नभएको यहाँ छ, तपाईँहरूको नजर अब यता मात्रै जानु पर्यो है।
얼마예요?
2,500원이에요.
여기 있어요.
के भन्यो? 얼마예요? कति हो भन्दाखेरि के त 2,500 원이에요 भनेको 2500 वन है। 여기 있어요? यहाँ छ।
신문 있어요?
아니요, 없어요.
그럼 담배 있어요?
네, 있어요.
얼마예요?
2,500원이에요.
여기 있어요.
여기 있어요. सर्टकटमा है, 여기 있어요 भनेको छ भने यहाँ ल्याइदिनुहोस् भनेको, 여기 있어요 भने होइन है, 여기 있어요। 여기 있어요 कोरियन भाषा हो है। यता दिनुहोस् अथवा यता ल्याइदिनुहोस् भन्ने हो सर्टकटमा है। यो ल्याइदिनुहोस् भन्ने हुन्छ नि, यता ल्याइदिनुहोस् टाइपको 여기 있어요 टाइपको सुनिन्छ है। 여기 주세요 भन्ने हो हुन चाहिँ, तर 여기 있어요 सुनिन्छ। यो भयो त। अब हामी 38, 39, 40 को लागि चाहिँ मजाले पहिला चारवटा अप्सन हेर्ने, त्यसपछि हामीले लिसनिङ प्ले गर्ने है। अब यहाँ के भनेको छ, पहिलो कुरा, फेरि अर्को सेकेन्ड कुरा क्वेसन पढ्ने है। क्वेसन पढ्ने, क्वेसनले कहिलेकाहीँ मिल्ने, कहिलेकाहीँ नमिल्ने, कहिलेकाहीँ केटाले भनेको हुन्छ हामी केटीले लगाइदिन्छौँ, कहिलेकाहीँ केटीले भने हुन्छ हामी केटाले लगाइदिन्छौँ है। त्यस्तो गल्ती गर्नु भएन। यहाँ के भनेको छ, वार्तालाप सकेपछि केटीले के काम गर्नेछन् भने चाहिँ केटाको मतलब गर्नु पर्यो है। भोइस चिन्ह यहाँ दिन्छ, केटीले चाहिँ के काम गर्ने त्यो कुरा हेर्नु पर्यो है। जस्तै यहाँ केटीले गर्ने काम 난방기를 끄다 간다 भनेको के त, कोठा तताउने मेसिनहरू उपकरणहरू चाहिँ बन्द गर्न जान्छन् हो कि, 전기 요금을 내러 간다 भने 간다 भने के त विद्युतको भाडा अथवा महसुल तिर्न जान्छन् कि। अनि त्यसै गरी केटी केसको लागि 친구들을 불러 주의를 준다 भने के त साथीहरूलाई बोलाएर सावधानी दिन्छन् कि। अनि 4번 게시판에 붙일 메모를 쓴다 भनेको के त नोटिस बोर्डमा टाँस्ने मेमो अथवा टिपोट चाहिँ लेख्छिन् त। अब हेरौँ के गर्छन् है केटीले।
38번. 요즘 난방기를 많이 써서 그런지 전기요금이 많이 나왔어요.
지난번에 보니까 난방기를 끄지 않고 퇴근했던데 직원을 불러 주의 좀 주지 그래요.
나중에 시간 내서 이야기해야겠네요. 우선은 게시판에 메모라도 붙여놓아야겠어요. 요즘
ल अब सुन्नु है, म अब नेपाली भनिदिन्छु ल साथीहरू, स्पिड भयो, स्लो गरिदिन्छु ल, बिस्तारै भन्दै है। बोल्नु।
난방기를 많이 써서 그런지
요즘 난방기를 많이 써서 그런지 भनेको के त आजकल कोठा तताउने उपकरणहरू चाहिँ धेरै प्रयोग गरेर हो जस्तो छ, त्यसो हो जस्तो छ है। नर्मलमा राखेँ।
전기요금이 많이 나왔어요.
전기 요금이 많이 나왔어요. विद्युतको महसुल धेरै आएको छ।
지난번에 보니까
지난번에 보니까 गत पटक हेरेकोले
난방기를 끄지 않고 퇴근했던데.
지난번에 보니까 난방기를 끄지 않고 퇴근했던데 भनेको के त गत पटक हेरेकोले 난방기 कोठा तताउने मेसिन उपकरणहरू चाहिँ अन नगरी है, 끄지 않고 अन के अरे अफ नगरी के गर्ने, अन अफ नगरी
나왔어요.
지난번에 보니까 난방기를 끄지 않고 퇴근했던데.
अफ नगरी के त छुट्टी गरेछन् अथवा गरेको रहेछ।
직원을 불러 주의 좀 주지 그래요.
भने के त 직원을 불러 주의 좀 주지 그래요 भनेको चाहिँ कर्मचारीहरूलाई बोलाएर सावधानी अपनाउन भन्नुहोस्, चेतावनी दिनुहोस् भने, वार्निङ दिनुहोस् भनेर भन्यो।
나중에 시간 내서 이야기해야겠네요.
나중에 시간을 내서 이야기해야겠네요 भनेको चाहिँ पछि समय मिलाएर कुरा गर्नुपर्ने भयो है।
우선은 게시판에 메모라도 붙여놓아야겠어요.
के त? 우선은 सबभन्दा पहिला चाहिँ 게시판에 के भन्यो? 게시판에 메모라고 है।
나중에 시간 내서 이야기해야겠네요. 우선은 게시판에 메모라도 붙여놓아야겠어요.
भनेको त 우선은 게시판에 메모라고 है, 메모라고 붙여놔야겠네요 भनेको त सबैभन्दा पहिला चाहिँ केमा? नोटिस बोर्डमा चाहिँ टिपोट भनेर हो, टिपोट अथवा जानकारी भनेर चाहिँ के त टिपोट चाहिँ टाँसेर राख्नुपर्ने भयो भनेपछि अब केटीले के गर्ने हो? केटीले के गर्छिन्? 게시판에 붙일 메모를 쓴다 है। ठिक छ, भाडा तिर्ने कुरा छैन, अफ गर्न जाने कुरा पनि छैन, अहिले अन छैन है, अहिले सावधानी दिने कुरा पनि छैन। फर्स्टमा गर्ने यो कुराकानी पछि गर्ने भनेको चाहिँ यो हो। यसको लागि चाहिँ पछि समय मिलाएर सावधानीको लागि चेतावनी दिने, समय मिलाएर, अहिले होइन है, 시간 내서 भनेको समय मिलाएर, समय दिएर भन्नुभयो समय मिलाएर है। ल हेरौँ, 여자가 좋아하지 않는 음식은 무엇입니까? केटीले मन नपराउने खाना के हो भनेको छ। अब केटाको नहेर्ने, केटीलाई है त। यो खानाहरू त बिबिम्बाप, किम्बाप, नेङमेङ, फुलकोपी छ, यो धेरै केही हेर्नु पर्दैन।
애니 씨,
는 정말
애니 씨 불고기 좋아해요?
네, 좋아해요.
비빔밥은요?
아주 좋아해요.
나도 비빔밥을 좋아해요. 그럼 김밥은요?
김밥은 안 먹어요.
그럼 냉면은 먹어요?
네, 냉면은 정말 맛있어요.
ल भन्नुहोस् एन्सर कति? के मन नपराउने केटीलाई सजिलो छ, म एकचोटि भनिदिन्छु है। ल दुई दुई भन्नुहोस्।
40번.
छैन रहेछ त, सजिलो छ है, म यसलाई रिपिट गरिनँ, ठिक छ। अहिले यो मन पराउँछ, मन पराउँछु, अर्कोले मन पराउँछु, यो चाहिँ मन पराउन्न, यो खाँदिनँ भनिछन् होइन त। किम्बाप एन्सर 2 भइहाल्यो है।
금요일 밤에 동대문 시장에 가려고 하는데 같이 가시겠어요? 복잡하지만 아주 재미있어요. 물건 값도 싸고요.
좋아요. 밤에 시장 구경하는 것도 재미있겠네요. 몇 시에 만날까요?
밤 11시에 만나서 같이 가요.
ल भन्नुहोस् एन्सर कति? अब यसलाई पनि लगभग भन्न नपर्ला, सजिलो छ। कति हो एन्सर? सङ्गीता, विनिता, गुड हो। दिदीबहिनी जस्तै एक्टिभ चाहिँ हुनु पर्यो कि। हनर X9B, Realme RMM, RMX, अनि अरू? विक्रम पनि एक्टिभ हुनुहुन्छ, अनि अरू? दिपा पनि एक्टिभ, अरू? टुङटुङ जानु पर्यो नि त, अनि एकैचोटि जुधेर आओस् न ठोकिएर है। हो, रोजनी एक्टिभ हुनुहुन्छ। ल यसको एकचोटि सुन्नुहुन्छ भने सुन्नु, म भनिदिन्छु है। दुई हो सर, दुई हो एन्सर। ल म भनिदिन्छु कति हो भनेर।
금요일 밤에 동대문 시장에 가려고 하는데.
금요일 밤에 동대문 시장에 가려고 하는데 भनेको के त? शुक्रबार साँझ है, शुक्रबार राति, हेलो, शुक्रबार राति 동대문 बजार जाने विचार गरेकोले है।
같이 가시겠어요?
सँगै गइसिन्छ, 같이 가시겠어요? सँगै गइसिन्छ, ओके।
복잡하지만 아주 재미있어요.
복잡하지만 아주 재밌어요. भिडभाड भए तापनि एकदमै रमाइलो हुन्छ, पेलापेल हुन्छ।
물건 값도 싸고요.
है, 물건 값도 싸고요.
सामानको मूल्य पनि सस्तो हुन्छ।
좋아요.
ठिक छ।
밤에 시장 구경하는 것도 재미있겠네요.
भने के त फामे सिजाङ खुग्याङदो छेमित केन्ने भनेको रातको बजार अवलोकन पनि रमाइलो हुन्छ।
몇 시에 만날까요?
몇 시에 만날까요? कति बजे भेटौँ त?
밤 11시에 만나서 같이 가요.
밤 11시에 만나서 같이 가요. राति कति 11 बजे भेटेर सँगै जाउँ। 끝났습니다. सक्यो। एन्सर पत्ता लाग्यो होइन त? किन रहेछ बल्ल सुने है। ल तपाईँकै लागि सुनाइदिएको है त। नै 감사합니다 여러분, सबैलाई धन्यवाद है। अब यसो गरौँ, तपाईँहरूको सल्लाह अनुसार जाने विचार गरेँ मैले। के गरौँ भने सम्भव भएसम्म त एकै दिनमा लिसनिङ रिडिङ राखिदिने कोसिस गर्छु, अलिकति चाँडो गरेर। सोलो भएको छ हो मैले गरे प्र्याक्टिस गराएको कुराहरू। ओके, सोलो भएको छ कि फास्ट भएको छ कि ठिकै छ? तिनवटा मध्ये एउटा कमेन्ट चुज गर्नुहोस् त। सोलो फास्ट ठिकै, सोलो छ है, सोलो छ, अलिक फास्ट गर्छु। सम्भवतः मैले तपाईँहरूलाई एक सेट नै, फुल सेट नै फिडब्याक गरिदिने कोसिस गर्छु एक घन्टाभित्रै। गुटुङटुङ जान्छ है, हामी बुलेटवाला होइन त, हामी बुलेटवाला हो नि होइन, बुलेट तरिकाले जान्छौँ। अब कुनै दिन भएन भने त्यहाँसम्म मिलाएर गरौँला, नत्र हामी बुलेट तरिकाले जान्छौँ है। ओके, अलिक फास्ट गर्छु, तपाईँहरू पनि एक्टिभ हुनु पऱ्यो है, तपाईँहरू पनि एक्टिभ हुनै हुन त एकचोटि म यो क्वेसन सल्भ गरिहाल्छु सर, गुटुङटुङ जान्छु। अब मैले तपाईँहरूलाई यहाँनिर चाहिँ एक घन्टाभित्रै फुल सेट समावेश गर्नुपर्ने भएकोले फेसोत फान्दे ग्रामरका लङ लङ टपिकहरू चाहिँ लेखाउन भ्याउँदैन है। सर र प्र्याक्टिस गराउँदै गराउँदै ट्याक टुक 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 गर्दै अगाडि बढाउँछु है त। नै सेम सुनिने लिसनिङ अनि अरू एक्जाममा विशेष झुक्काउनेवाला गतेवाला एक्जाम सबै कुराहरू आउँछ है। 네, 감사합니다 여러분. 안녕히 주무세요. 내일 봅시다. ल भोलि भेटौँला। गुड नाइट है त सबैजनालाई। हो र हुन्थ्यो नि, तर के गर्नु, सबैलाई हेर्नु पर्यो फेरि है। ओके ओके है त। कता गयो? ल मैले क्लास चाहिँ यताबाट इन्ड गर्नुपर्ने भएको। जुममा जाने सेट 23 यो होइन, को रुनु भएको छैन आज फुल सेट लिस्टिङ गराउने भन्दाखेरि? को त रुनु भएको छ मजाले। अझै जोडिँदै हुनुहुन्छ यो ग्रुपमा? Please wait. Valid भन्छ। कुन हो अहिले जुन चलिरहेको? ल इन यहाँ होस्ट।